नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। मेरो नाम निशा हो। म धेरै सुन्दर र जवान छु। सायद त्यसैले जब मेरो श्रीमान पहिलो पटक मलाई भेट्न आउनुभयो, उनको नजर मेरो गोरो रङमा अडिएको थियो। यस्तो लाग्थ्यो कि उनी मेरो शरीरको हरेक भागको प्रशंसा गरिरहेका छन्। मलाई पनि उनी धेरै मन पर्थ्यो। सेनाका जवानहरू बीच एक अनौठो आकर्षण छ। हामीले विवाह गर्यौं र काठमाडौँमा सर्यौं। मेरो श्रीमानको सम्पूर्ण परिवार गाउँमा बस्छ। म काठमाडौँमा बस्छु। मेरो श्रीमान नजिकै पोस्टेड छन्, त्यसैले उनी आउँछन् र जान्छन्, तर धेरैजसो समय म एक्लै बस्नुपर्छ। कहिलेकाहीँ मलाई रुन मन लाग्छ, काश मैले आर्मीका जवानसँग विवाह नगरेको भए हुन्थ्यो। मैले यति धेरै दुःख भोग्नु नपरोस्। खैर, म के गर्न सक्छु। कहिलेकाहीँ हप्ताहरू मेरो श्रीमानसँग प्रेम नगरी बित्थ्यो। एक दिन अचानक मेरो ढोकाको घन्टी बज्यो। मैले ढोका खोले र त्यहाँ मेरो श्रीमान थिए। म धेरै खुसी भएँ, तर यसपटक उनी एक्लै थिएनन्। उनीसँग एक जवान मानिस थियो। मेरो श्रीमानले भने, निशा, यो मनिष हो। उनी मसँगै सेनामा छन् र धेरै असल साथी पनि हुन्। हामी दुवैले नमस्ते गर्यौं र ऊ भित्र आयो। मनिषको आँखाले मलाई छोडेन। ऊ मलाई हेरिरहेको थियो। त्यसपछि मैले चिया वा कफी मागे र उसले भन्यो कि उसलाई दुध मन पर्छ। त्यसपछि मैले उसलाई सोधे, तातो वा चिसो? मनिषले भन्यो, दुवैले गर्छ। त्यसपछि हामीले नास्ता खायौं र जथाभावी कुराहरू गर्न थाल्यौं। मेरो श्रीमानले भने, निशा, मनिष केही दिन यहाँ तिमीसँग बस्नेछ, तिमीलाई कुनै समस्या हुने छैन हैन? कुरा के हो भने मनिषले आफ्ना आमा बाबुको लागि घर बनाउन जग्गा खोज्नुपर्छ। ऊ सुरुमा होटलमा बस्ने थियो, तर मैले भने उसको आफ्नै घर हुँदा ऊ होटलमा कसरी बस्न सक्छ। त्यसैले मैले उसलाई यहाँ ल्याएँ। मैले भने, होइन, मलाई के समस्या हुन सक्छ। त्यसपछि मेरो श्रीमान भोलिपल्ट गए। मनिष र म केही समय लाग्यो, तर त्यसपछि हामी साथी बन्यौं। एक दिन मनिषले भन्यो, निशा, तिमी धेरै सुन्दर छौ। मैले यस्तो सुन्दरता कतै देखेको छैन। उसको टिप्पणीमा म लज्जित भएँ। मैले भने, तिमी फ्ल्याटमा राम्रो काम गर्दैछौ। ऊ हाँस्यो। मनिष र म एक अर्काको सङ्गतमा रमाउन थाल्यौं। हामी प्राय बाइक चलाउन र बाहिर खाना खान जान्थ्यौं। केही दिन यसरी नै बित्यो। एक रात जब म नुहाइसकेपछि बाथरुमबाट बाहिर निस्कदै थिएँ, मनिषले मलाई पछाडिबाट समात्यो। मैले उसलाई धकेलेर सोधे, के गर्दैछौ मनिष? म तिम्रो साथीकी श्रीमती हुँ। उसले भन्यो, निशा, मलाई लाग्यो कि तिमीले पनि मलाई माया गर्छौ, कि तिमीले मलाई मन पराउन थाल्यौ। मैले भने, होइन, त्यस्तो केही होइन, हामी केवल साथी हौ, अरू केही होइन। म विवाहित छु, म तिमीलाई माया गर्न सक्दिन। मनिष हाँसे। मैले उसलाई अचम्म मान्दै हेरे। उसले भन्यो, ठिक छ, यदि तिमी मसँग बाइक चलाउँदै सँगै समय बिताउँदै प्रेम थिएन भने के थियो? म चुप लागे। मलाई थाहा छैन किन म केही भन्न सकिन। उसले भन्यो, ठिक छ, मलाई लाग्छ मैले गलत बुझेँ। मैले सोचे सायद यसलाई छोडौँ, म भोलि जान्छु, यसलाई अन्त्य गरौँ। त्यसपछि ऊ गयो र म सोचमा हराएको थिएँ। उसले भनेको कुरा सत्य थियो। मलाई उसँग सहज महसुस भयो, हिँड्दै घुम्दै कुरा गर्दै, तर म कसरी माया गर्न सक्छु? त्यो रात मनिष र मैले अपरिचित जस्तै खाना खायौं। न त उनी केही भनिरहेका थियौं, न त म केही भनिरहेका थियौं। खाना खाने बित्तिकै ऊ आफ्नो कोठामा गयो र सामान प्याक गर्न थाल्यो। सायद ऊ भोलिपल्टै जान लागेको थियो। मेरो मनमा अनौठो हलचल भयो। मलाई थाहा छैन किन म उसलाई रोक्न चाहन्थे, तर ऊ यति रिसाएको थियो कि म उसलाई कसरी मनाउने भनेर बुझ्न सकिन। त्यसपछि मैले सोचे कि अब म होइन, मेरो सुन्दरताले मनिषलाई मनाउनेछ। आखिर ऊ मेरो सुन्दरताको लागि पागल छ। त्यसो भए के मैले मेरो लुगा फेरे र मेरो पारदर्शी नाइट गाउन लगाए। मैले गाउनको माथिल्लो दुई बटन खुला छोडे ताकि मनिषले देख्न सकोस्। मैले मेरो मेकअप लगाए र मनिषको कोठामा गए। उसले मेरो रूप हेरिरह्यो। केही बेर हेरेर उसले सोध्यो, के भयो, तिमी यहाँ किन छौ? मैले भने, म तिमीलाई केसरको दुध दिन आएको हुँ। मैले भर्खरै तताए। मलाई लाग्यो कि तिमीलाई यो मन पर्न सक्छ। उसले भन्यो, मलाई यो चाहिँदैन, जाऊ। मैले उसको हात समातेर भने, कृपया मलाई माफ गर, म तिम्रो माया बुझ्न सकिन, तर म यो पनि बिर्सन सक्दिन कि म विवाहित छु र मेरो श्रीमानलाई धेरै माया गर्छु। म उसलाई धोका दिन सक्दिन, तर यो पनि सत्य हो कि म तिमीसँग प्रेममा परेको छु। मलाई तिम्रो सङ्गत मनपर्छ, तिमी मलाई प्रशंसा गर्छौ, मलाई यो मनपर्छ। मेरो आँखामा आँसु बग्यो। मनिषले आँसु पुछ्दै भन्यो, निशा, हामी प्रेम गर्दैनौ, यो त हुन्छ नै, मलाई थाहा तिमी आफ्नो श्रीमानलाई धेरै माया गर्छौ र उसले तिमीलाई धेरै माया गर्छ, तर मलाई भन हाम्रो के गल्ती छ? यदि हामी प्रेममा पर्यौं भने तिमी यति सुन्दर छौ कि म आफूलाई नियन्त्रण गर्न सक्दिनथे अनि म तिमीलाई आफ्नो श्रीमानलाई छोड्न वा सम्बन्ध विच्छेद गर्न सुझाव दिइरहेको छैन, म बुझ्छु। त्यसपछि मनिषले मेरो हात समातेर मलाई ओछ्यानमा बसाएर भने, यदि तिमीलाई केही गलत लागेको भए हामी हाम्रो सम्बन्ध यहीँ समाप्त गर्न सक्थ्यौं। म तिमीलाई कहिल्यै चोट पुर्याउने थिइनँ, तर म तिमीलाई सधैँ माया गर्नेछु। मैले भने, होइन मनिष, त्यसो नभन, म तिमीलाई धेरै माया गर्छु। उसले त्यसो भन्ने बित्तिकै मैले उसलाई अँगालो हाले। उसले मलाई पछाडि समात्यो। त्यसपछि हामीले प्रेम गर्न थाल्यौं। हामी कहिले सँगै थियौं भन्ने हामीलाई थाहा भएन र बिहान भयो। केही दिन बित्यो र मनिष गयो, तर उसले आउने बाचा गर्यो। प्रेम हाम्रो नियन्त्रणभन्दा बाहिर छ। प्रेमले कुनै सम्बन्ध देख्दैन, उमेर देख्दैन। प्रेम केवल प्रेम हो। कहिले र कहाँ तपाईँ कसैसँग प्रेममा पर्न सक्नुहुन्छ भनेर तपाईलाई कहिले थाहा छैन। के तपाईँ यसरी प्रेममा पर्नु भएको छ? हामीलाई टिप्पणीहरूमा थाहा दिनुहोस् र कथा मन पर्यो भने लाइक र सब्सक्राइब गर्नुहोस्। धन्यवाद।